यो अहिलेसम्मको लडाइँ मैले मेरा लागि गरे होइन नि, मैले भात खानलाई गरे लडाइँ होइन, मैले मेरो घर जोगाउन गरे लडाइँ होइन है। स्पष्ट बोल्नु पर्यो नि त। अब म विज्ञ होइन। आजको यस ऐतिहासिक सभाका सभाध्यक्षज्यू, ड्यासमा आसीन मैले मान्नुपर्ने वरिष्ठ वकिल साहब पनि हुनुहुन्छ, फेरि यस क्षेत्रबाट झिनो मतले हार्नुभएका होइन, हारेको राम्रै भएका। मैले उहाँलाई भन्छु कहिले कहिले अलिकति भनिहालेँ, तपाईँ अस्ति जितेर जानुभएको भए स्वागतै बन्नुहुन्थ्यो, अहिले कमसेकम स्वागतजी हुनुहुन्छ। के गर्नुहुन्थ्यो तपाईँ एक्लैले? एक्लो बृहस्पति झुटो, यही ठिक छ तपाईँलाई भने क्या मैले अस्ति काठमाडौँमा होइन, 1100 मतले हार्नुभयो, तर अर्कोपल्ट तपाईँले 22,000 मतले यही ठाउँबाट जित्नुहुन्छ। यो मैले घोषणा गरेँ र अग्रिम शुभकामना पनि छ। स्वागत नेपाल भाइ। अन्य मैले मान्नुपर्ने मेरा अब मामा हुनुहुन्छ, अन्य यहाँ देखिरहेको छु सबै साथीभाइहरू। अब म त यहीँ जन्मेको, यहीँ हुर्केको, किनभने म अस्ति एक महिना एक दिन हिरासतमा बसिराख्दाखेरि मलाई यही ठाउँको याद आउँथ्यो। कस्तो याद आउँथ्यो भने म आज यहाँ आएपछि सुरक्षित भएको छु, किनभने म जन्मिँदाको साथी यो ठाउँमा गाडिएको छ, त्यो साथीले मलाई यहाँ सुरक्षित राख्छ, मेरो परिवार यहाँ छ, त्यसले गर्दा पनि म आज सुरक्षित छु। म अलिक भावुक पनि छु। मैले जहिले पनि सत्य कुरा बोल्ने गरेको छु र सम्पूर्ण मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू र मैले मान्यजन मेरा सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। नमस्ते। मैले यो अभियान सुरु गर्नुभन्दा अगाडि म यहीँमाथि मकैबारीमा जन्मेको काइँलीको छोरो हुँ। म यही बिर्तामोडमा ट्याक्लीमा दुध बोकेर यहाँ एउटा फुलबारी रिसोर्ट भन्ने थियो, त्यहाँ लिएर आउँथेँ म। बिहान 10 लिटर, बेलुका 10 लिटर दुध लिएर आउँथेँ। यहाँ रमेश सरिया दाईले एउटा फुलबारी रेस्टुरेन्ट बनाउनु भएको थियो। यो घर बनाएको थियो नि, यहाँ पेट्रोल पम्प थियो, बोलबम पेट्रोल पम्प थियो। मलाई थाहा छ यहाँ यो एउटा साम्रान्त परिवारको बस्ती हो। यहाँ अलिकति सानो मान्छेले केही गर्न खोज्यो भने यहाँ खिल्ली उडाउँछन्, पत्याउँदैनन्। बेलुका भट्टीमा बस्ने, फलानुले यो गर्यो, फलानुले यो गर्यो, फलानुले यो गर्यो भन्ने हाँस्ने। यो ठाउँ त्यस्तो ठाउँ हो। तपाईँहरू सुन्नुहोला, यो ठाउँमा मैले मेडिकल कलेज बनाउँछु भन्दा दुर्गा प्रसाईं बौलायो भने सबै हाँसे। बेलुका यहाँका रेस्टुरेन्टहरूमा एक क्वार्टर खानेले दुई क्वार्टर खाएर गफ गर्न थाल्यो, रक्सी चाहिँ बिको। सहयोग गर्ने भन्ने त छँदै छैन। हेर्नुहोस् है, दुःखको कुरा। तर म 2 वर्षसम्म निरन्तर म खटिरहेँ। तपाईँलाई मेरो बानी के हो भने म पानीको जस्तो खट्ने मान्छे हुँ। पानी ग्वाल ग्वाल डडामबाट ढुङ्गामा हाल्यो भने नि केही हुँदैन, तर निरन्तर पानीको थोपो झरिरह्यो भने ढुङ्गालाई पनि पाल पार्छ। यो गीताको कुरो हो। गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ म। म निरन्तर हिँडिरहेँ। आज मेची अञ्चलमा मेडिकल कलेज कसको हो भन्दा यही हावा दुर्गा प्रसाईको हो। यहाँ धेरै साम्रान्त र धेरै पैसावाला मान्छे थिए। बाटोका अगाडि ठेलावालासँग भाडा उठाएर खाने मान्छे छन् यहाँ। धेरै ठुल्ठुला मान्छे आसन ग्रहण गर्छन् आएर। हेर्नुहोस्, समाजसेवी बनेर। यहाँ दुःखको कुरा। तर मैले कहिले आसन ग्रहण गरिनँ। यो बिर्तामोडमा केही गरे होला मैले पनि, मेरा भन्दा अगाडिका पूर्वजहरूले गरे होला। यहाँ हुनुहुन्छ मेरा पूर्वजहरू रामबाबु प्रसाईं, टोरु प्रसाईहरू, यहाँ भतिजलाई पनि देखिरहेको छु, उहाँहरूले पनि धेरै गर्नुभयो। यतापट्टि गिरी परिवारहरूले पनि राम्रै गर्नुभयो। अहिले हामीले पनि राम्रै गरिरहेछौँ। यहाँका स्कुल, मठ मन्दिरदेखि लिएर सबै कुरामा दुर्गा प्रसाईको पनि केही न केही then होला, तर पनि यहाँको समाज हाँस्न छोड्दैन, हाँस्न छोड्दैन, पत्याउँदै पत्याउँदैन, पत्याउँदै पत्याउँदैन। लुगा खुल्सिएर गएर नाङ्गै भइसक्यो, अहिले पनि पत्याएको छैन। मैले यो अभियान सुरु किन गरेको म तपाईँहरूलाई भन्छु। तिनटी चेलीले जलथलमा, त्यो तल केराबारीमा एउटै रुखको हाँगोमा एकैचोटि झुन्डिएर आत्महत्या गरे। 18-20 वर्षका चेलीहरूले लघुवित्त र सहकारीको कारणले। कति पैसाको कारणले भन्दा एउटाले 15,000, एउटाले 40,000 र एकजनाले 65,000 पैसा तिर्न नसक्दा कम्युनिस्टहरूले चलाएको देशमा एउटा गरिबले झुन्डिएर मर्नु पर्यो। मेरो प्रश्न त्यहाँ हो, मेरो प्रश्न त्यहाँ हो। प्रेम आचार्य जस्तो 36 वर्षको भाइले शरीरमा पेट्रोल खनाएर संसद भवन अगाडि आत्मदाह गर्यो। के गरी खान्छु, गरी खान्छु, मलाई ब्याङ्कले पेल्यो बाबा, मलाई गरी खान्छु भन्दाखेरि त्यो शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्यो। यो सब कुरा लगेर मैले चाहिँ अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई लगेर भन्दाखेरि ऊ खालि पब्जी हेरेर बस्दा रहेछन्, कुरै सुन्दै नसुन्ने। हेर्नुहोस् गजबको कुरा। हजुर बुवा, म केन्द्रीय सदस्य थिएँ त्यतिखेर एमाले। हजुर बुवा, तीनजना चेली त यसरी लघुवित्त र सहकारीको कारणले झुन्डिएर मरे भनौँ, यसो हेरिरहेछन् हजुर बाबु, के रहेछ भनेको पब्जी खेल्दा रहेछन्। हेर्नु गजबको कुरो, तपाईँहरूले सुन्नुपर्छ। म पटक पटक तपाईँहरूलाई सुनाउन आउँदिनँ, मलाई मेरैले पुग्छ। म तपाईँहरूले दया माया गरेर पनि मलाई केही हुँदैन। मैले अघि भनिसकेँ, 2 नम्बर क्षेत्र मेरो ठाउँ हो। मैले उठ्दाखेरि मैले भोट माग्न जानु पर्दैन, त्यो कुरा पनि उहाँलाई थाहा छ। तर म यो ठाउँमा उठ्दिनँ, म उठ्दिनँ, तपाईँहरूले मलाई भोट दिनु पर्दैन। बुझ्नुभयो तपाईँहरूले? म त एउटा जोगी हुँ, लुगा नलगाएको जोगी, सबै कुरा त्यागिसकेँ मैले। त्यसले गर्दाखेरि तपाईँहरूले सुन्नुपर्छ, आज राम्रोसँगले सुन्नुहोस्, बुझ्नुहोस्। त्यस पछाडि मैले यो अभियान सुरु गर्नुभन्दा अगाडि मैले केपी ओलीलाई पटक पटक भने, प्रचण्डलाई पटक पटक भने, यस्तो छ देशको स्थिति। म एउटा बिजनेसम्यान भएको कारणले गर्दाखेरि म भिक्टिम थिएँ राज्यबाट। मलाई राज्यले एफिलिएसन एलओआई दियो, तिमी मेडिकल कलेज बिर्तामोडमा बनाऊ भनेर। मलाई 13 वर्षसम्म भिक्टिम बनाएर म रोरै यो सडकमा हिँड्दाखेरि यो बिर्तामोडको कोही मान्छेले पनि मलाई साथ दिएन। आज यो बिर्तामोडवासीलाई म के भन्छु भने, मैले अभियान सुरु गर्दा 18% ब्याज थियो, आज 7%मा ल्याइदिएको छु। त्यो नाफा कसलाई भयो? कसलाई भयो? तिमीहरू यहाँ बिर्तामोडको नि अघि भन्दै हुनुहुन्थ्यो नि, हाम्रो राँगाले साँगा हेरे जस्तो नि, राँगाले पापा हेरेर आकाशतिर फर्के जस्तो तपाईँहरूको लागि ल्याइदिएको छ, मेरो लागि ल्याइदिएको होइन मैले। तपाईँहरू बिर्तामोडका मान्छे, दुर्गा प्रसाईको लिलाम हुन्छ, यो हुन्छ, मेरो केही लिलाम हुँदैन। सालको अहिले पनि यहाँ भन्छु, 50 करोड रुपियाँ पैसा क्यास कमाउने मान्छे हो म अहिले पनि। तर म बिजनेसम्यान होइन, म व्यापारी होइन, म बिजनेसम्यान व्यापारी होइन, म उद्योगपति होइन, तर 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ। कुरा बुझ्नुभयो? अघि भन्दै हुनुहुन्थ्यो नि यहाँ तपाईँहरू व्यापारी हो भने के को व्यापारी तपाईँहरू? तपाईँहरू माथि त नेता र मारवाडीले व्यापार गरेको छ, तपाईँहरू उनीहरूको सामान बेच्ने गोठालो हो, गोठालो। तपाईँहरू के को मालिक हो? के को मालिक हो? गोठाला हुने यिनीहरू सटरभित्र बस्ने। यिनीहरूसँग मैले चाराना मागेको पनि छैन, यिनीहरूसँग मलाई भोट पनि माग्नु छैन। म त बिर्तामोडका मान्छेलाई के भन्छु भने, म मऱ्यो भने मलामी पनि नआऊ, मलामी पनि नआऊ। किनभने यो बिर्तामोडका मान्छेहरू, यो मान्छेहरू अहिले पनि भन्छु, मरे जिउँदो लास जस्तो भएर हिँडेको छ। बाबा उठ न उठ, उठ न उठ, उठ न उठ। संसार उठ्यो, जुम्लाका मान्छे उठे, कैलालीका मान्छे उठे, कञ्चनपुरका मान्छे उठे, लुम्बिनीका मान्छे उठे, रौतहटका मान्छे उठे, उठे सबै। तर यहाँका मान्छे अहिले पनि सुतिरहेछन्, सुतिरहेछन्। म एउटा कुरा के भन्छु भने, यो एमालेको गढ होइन, अब एमाले नै छैन, के को गढ, के को गढ? मैले पनि चाहन्छु नि तरिकाले मैले लडेको होइन।
नि, मलाई तिमीले थुन्दै सक्दैनौ, कति दिन थुन्छौ, म भाग्दै भाग्दिनँ। मैले कम्बोडियाको फाइल खोल्दै गर्दा, कम्बोडियाको मात्रै अहिले एउटा फाइल खोलेको छु, मैले 17वटा फाइल खोल्न बाँकी छ। मसँग यही फाइल छ, मसँग यही फाइल छ। अघि महाकालीको कुरो गर्नुभयो नि, यो महाकालीको फाइल मसँग छ। कसले कति कति पैसा बुझेका छन्। यो खोलेको दिन के हुन्छ? फेरि पक्रिन्छ, अरू कुरा केही गर्दैन। म भाग्दिनँ। यो कम्बोडियाको फाइल छ नि, यो फाइल संसदमा सदनका साँच्चै संसद हो भने मसँग आएर माग्छन् है। यो फाइल यहाँ हेर्नुहोस् तपाईँहरू, चारजनाको सिग्नेचर। यो सिग्नेचर, यसमा त म जेल बसिसकेँ, अब मलाई कतिपल्ट हाल्छौ? एउटा सतीशलाल आचार्यको छ, एउटा खड्ग प्रसाद ओली छ। को हो खड्ग प्रसाद ओली? म चिन्दिनँ। सुभाष नेमाङले भने जस्तो कहिले कहिले बिर्सिनु पनि पर्दो रहेछ है। झापामा आएर भन्दैछु, एउटा सतीशलाल आचार्य, एउटा थोमस टम भन्ने एकजना आउँछन्। हरेक यी पानाहरूमा के छन् थाहा छ? एक हरफ कम्बोडियन भाषामा छ, एक हरफ इङ्ग्लिसमा छ। यो दुर्गा प्रसाईले बनाउँछ, कम्बोडियन भाषा दुर्गा प्रसाईले लेख्न आउँछ? आउँछ? आउँदैन नि। र म यो सदनका सांसदहरूलाई तिमीहरू भात खान्छौ भने दुर्गा प्रसाईसँग कन्ट्याक्ट गरेर फाइल माग। हरेक सांसदको हातमा यो फाइल हुनुपर्छ। यो सदन खुलेपछि यो कुरा उठ्नुपर्छ, यो कुरा उठ्नुपर्छ। मैले चान्चुने कुरा गरिरहेको छैन। म मरौला, मैले मर्नुपर्छ, एक दिन मर्नै पर्छ। मृत्यु त नितान्त सत्य हो, सबैले मृत्यु लिएर आएका छन्। संसारमा राम्रो गाडी पनि चढे, राम्रो होटलमा पनि बसे, राम्रै घरमा पनि बसेको छु, राम्रोसँगले हिँडेको छु, तर आजसम्म कसैको बेइमान गरेर एक पैसा खाएको, एक पैसा लिएको कसैले देखाओस् बिर्तामोडमा। म त्यो मान्छे हो, त्यो मान्छे हो। त्यसले गर्दाखेरि यो सदनमा यदि भात खाने मान्छे छन् भने मसँग फाइल माग्न आउँछन्। मैले 3 दिन अगाडि ज्ञानेन्द्र साईजीलाई फोन गरेर भने आफै तपाईँ आउनुहोस्, सदनमा कुरा उठाउने पनि मसँग फाइल लानुहोस्, अध्ययन गर्नुहोस्, पहिला अध्ययन गर्नुहोस् भनेर भनेको छु। यो त कास्टिङ मात्रै हो। 10 खर्ब रुपियाँ पैसा यो देशको पैसा दुबई, सिङ्गापुर, क्याम्बोडिया, केन्या र साउथ अफ्रिकामा सुन फ्याक्ट्रीहरूमा लगानी छ नेताहरूको। बुझ्नुभयो तपाईँहरूको नेताहरूको। मेरा हजुरबाउले 2021 सालमा यो झापामा सिनेमा हल बनाएको थियो। मेरा हजुरबाउ विष्णु प्रसाद विमली आमाका बुवालाई बाला रोपेर मारे यी तस्कर, यी अपराधीहरूले। धर्मप्रसाद ढकाल त्यतिखेर चामल पठाउँथे, नेपाल मिल भन्ने खोलेको थियो शनिचरेमा। त्यतिखेर बिर्तामोड थिएन, भद्रपुर बजार थियो, शनिचरे बजार थियो। शनिचरे बजारमा सिनेमा हल थिए, धान मिलहरू थिए। त्यतिखेर धर्मप्रसाद ढकाललाई छोरो अमेरिकाबाट डाक्टर भएर आएको छोरालाई सर्लामे काटेर धर्मप्रसाद ढकाललाई त 128 टुक्रा बनाएको। त्यो धर्मप्रसाद ढकालको नाति, धर्मप्रसाद ढकालको त्यो मासुको चोक्टाको के लुइटेल अरे भाइ, ओम लुइटेलको बुवा के अरे तारा लुइटेलले टिप्दै बोरामा हालेर त्यो तारा लुइटेल मरेर जानुभयो। उहाँले जीवनमा त्यतिखेर पन्जा थिएन, जीवनमा तपाईँको तिनले हातले भात खाएनन्, चम्चाले भात खाएर मरे बुढा मान्छे। हेर्नुहोस्, 28 सालमा नेपाली उद्योगपतिहरूलाई काटेर मारेर आज यिनीहरू कसका पार्टनर भन्दा मारवाडीको पार्टनर। फेरि मारवाडी भनेको मैले बिर्तामोडका यी झुसिन मारवाडीलाई भने होइन, यी त मारवाडी नै होइन, के मारवाडी भन्नु, यी त यिनै मारवाडीबाट यिनीहरू सबै यिनीहरूका छाला लुगा सबै खोलिदिएको छ, मैले जोगाइदिएको छ अहिले यिनीहरूलाई। नभए यिनीहरूले 18% ब्याज तिर्नु पर्थ्यो। यी बिर्तामोडका मारवाडी दुर्गा प्रसादले मारवाडी भनौँ मारवाडी भनौँ भन्छन् अरे, के मारवाडी भनौँ भन्नु, तिमीहरू मारवाडी नै होइनौ, तिमीहरूलाई बिहान बेलुका खानालाई गाह्रो छ। मैले त्यसलाई भनेको त्यो 16 परिवार हो। मैले भन्नुपर्दा पवन गोल्यानदेखि तपाईँको मनोज केडियासम्म भनेको छु, भने हो। यी तस्कर हुन्। यो देशबाट के के हुन्छ तपाईहरुलाई थाहा छ? नक्कली नोटको कारोबार हुन्छ, भारू नक्कली नोटको। छिमेक त्यस्तो मुलुक छ भारत, कति अघि बढिया छ। यो देशबाट नक्कली नोटको कारोबार भएर उता जान्छ। राजाको पालामा यस्तो थिएन, राजाको पालामा यस्तो थिएन। आज हामीलाई भन्दा बढी आवश्यक राजा भारतलाई भइसक्यो। यो देशमा राजा चाहिन्छ भनेर, यो देशमा हिन्दू राज्य चाहिन्छ भनेर आज हामीलाई भन्दा बढी भारतलाई आवश्यक भइसक्यो। यिनीहरूले बुझेको छैन कुरो। ए दुर्गा प्रसाईं हावामा हिँड भन्छ। यो देशमा राजा आउँछ भन्दा पत्याउँदैन। मै मेडिकल कलेज बनाउँदा पनि पत्याएका थिएनन् क्या यहाँका मान्छेले। चलो आयो होइन, आयो नि होइन, यता कता माथि धेरैले भने यहाँ हस्पिटल बन्दैछ अरे भनेर हाँस्दै पनि हिँडे होइन, दिविस दिस हिँडे होइन, उता मासतिर बनाएको छ। त्यो मेरो होइन, मेची अञ्चलका नागरिकको हस्पिटल हो। मैले त त्यागिसकेँ, मैले भने नि मैले त्यागिसकेँ, आउनुहोस् दबाई गर्नुहोस्। म त एउटा कस्तो मान्छे हो भने नि, मलाई क्यान्सर लाग्यो होइन, उपचार गर्नलाई त्यतिखेर क्यान्सर हस्पिटल थिएन, बाहिर गएँ, फर्केर आएर क्यान्सर हस्पिटलै बनाइदिएँ अरूको सेवा गर्नलाई। मैले अघि भने नि, यो व्यवस्था परिवर्तन भयो, एक भयो, दुई भयो, तिन भयो, तिन भयो। दूर यहाँ स्वागतजी अघि भन्नु भएन, मैले सत्य कुरा, ए बाबा चोरले चोर हो, चोरेर लगेर जम्मै सम्पत्ति बाहिर लगो भनेर भन्दाखेरि त्यो चोरलाई समाउनु पर्ने कि दुर्गा प्रसाईलाई समाउनु पर्ने, तपाईँहरूलाई समाउनु पर्ने भन्नुहोस् त? चोर त पक्राउने खाएन। हेर्नुहोस् त,
उल्टो नीति छ नि त।
पुलिसको आइजिपी के भन्छ, फलानुको केही प्रमाणै छैन भनेर भन्यो। अघि उहाँ अहिले रविलाई 17 ठाउँमा घुमाएको घुमाइ उही आइजिपीले गर्छ। के हो यो? रविजीको विषयमा बहस नगर, के हो यो? अनि म तपाईँहरूसँग यो 1.5 महिना थुनामा बसेँ क्या, कसको लागि बसेँ तपाईँहरूलाई थाहा छ? मेरो लागि होइन। तपाईँहरूको घरमा छोराछोरी छैनन्, तपाईँहरूको घर लिलाम भएर लाँदैछ, तपाईँहरूको परिवार सकियो। ए बाबा कस्तो अचम्म छ भने नि स्वागतजी, बारीका पाटाभरि तपाईँको मखमली फुल्या छ, सयपत्री फुल्या छ, फुल टिपेर माला बनाउने छोरी चेली छैनन्, फुलको माला लगाइदिने छोरो छैन। दसैँको टिको आयो, हेर्नुहोस् त, टिका र जमरा लिएर बाबुआमा रोएर बसेका छन् घरमा। पैसै सबै कुरा हो। बाहिरबाट आएको पैसा पनि कहाँ जान्छ? तिनै मारवाडीकोमा, तिनै मारवाडीकोमा। तपाईँहरू होइन, अघि संविधानको पनि कुरा आयो, म त संविधान जान्दिनँ, म पढ्दिनँ पनि, म नपढेको मान्छे, हिजो पनि म जान्दिनँ। भोलि मैले व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगेँ भने विज्ञ हुनुहुन्छ नि, वकिल साहबहरू हुनुहुन्छ, चार्टर्ड एकाउन्टेन्ट छन्, सिए छन्, खोइ हाम्रो खोइ इन्जिनियर हौ, खोइ शिशिर, शिशिरलाई बोलाउँदा मसँग यहाँ एउटा इन्जिनियरै छ रकेट बनाउने। हो, पानीबाट गाडी कुदाउने इन्जिनियरै लिएर आएको छु मैले, हाइड्रोजन पानीबाट गाडी कुदाउने इन्जिनियर, गाडी बनाउने। अनि पढाइको कुरा आउँछ, स्टेप जम्सले कति पढाएको थियो? वाल्मिकीले कति पढाएको थियो? रामायण लेख्थे, बाटोमा बसेर लुट्थे होइन, के लेखे लेखे भन्थे, रामायण लेख्थे, अनि वाल्मिकी बने। कति पढाएको थियो वाल्मिकीले? वाल्मिकीका पालामा पढाइ थियो, स्कुल थियो? हो, दुर्गा प्रसाईं पनि एउटा नपढेकै युनिभर्सिटी हो, बुझ्नुभयो? अब यहाँभन्दा तपाईँहरूलाई के भन्नु, मैले के भन्दैछु भन्दाखेरि कस्तो होला त देशको नेता भनेको? मैले अघि भनिनँ बाबा, यो देशमा +2 भन्दा माथि पढाइ हुँदैन, स्कुल खाली, कलेज खाली। मैले भनेको थियो अब सटरहरू खाली हुन्छन्, अलिक दिनमा बिल्डिङहरू खाली हुन्छन्, अलिक दिनमा ब्याङ्क ढल्छन् भनेको असार मसान्तदेखि पछाडि हेर्नुहोस्, फर्स्टमा त सिद्धार्थ ब्याङ्क ढल्दैछ, एनआइसी एसिया ब्याङ्क त कौडीको भाउमा जाँदैछ, बेच्दैछ अहिले NIC Asia bank. NIC Asia ब्याङ्कको बिक्रीमा अहिले कुरा भइरहेको छ। ऊ ल हेर्नुहोस्, यी मान्छेले भनेको हाइड्रोजनबाट गाडी बनाएको होइन, पानीबाट चल्ने। महिनाको 12 लाख रुपियाँ पैसा तलब खाने मान्छे अमेरिकामा आज त्यो छोडेर मलाई साथ दिन आउनु भएको छ। मसँग यहाँ के भन्छ दादा, दुर्गा प्रसाईको पछाडि छैनन्, प्रचण्डको पनि पछाडि थिएनन्, हो कि होइन? मेरो पनि पछाडि छैनन्, मेरा पछाडि यस्ता यस्ता पिल्लरहरू छन्। वकिल साहबहरू हुनुहुन्छ होइन, साथ दिने होइन तपाईँ? अनि यहाँ मान्छे जाँचेर हिँडेछन् क्या, डाक्टरले बिरामी जाँच्यो स्टेथोस्कोप लगाएको जस्तो। मलाई पर्दैन केही पनि, म एक्लै काफी छु यो देशको लागि, तपाईँहरूलाई जोगाउनलाई एक्लै एक्लै। मलाई तपाईँहरूलाई एउटा कुरो थाहा छ, मैले अघि भन्न, यो देशमा राज संस्था ल्याएर हिन्दू राज्य कायम गराइन भनेदेखि त नि तपाईँहरूले नि हेर्नु होला दुर्गा प्रसाईं कसरी बोलेको रहेछ, कसरी बोलेको, एक ल्याउँछु, दुई ल्याउँछु, तिन ल्याउँछु, तिन। यो सुन्दा हुन्छ काङ्ग्रेस, कम्युनिस्ट, माओवादी यी जम्मै जाले माले एमाले बलात्कारी फट्टा विदेशमा लगेर पैसा राख्ने। मैले भनेको न, एमाले बलात्कार गरे महिलाहरू अहिले माइतीघर मण्डलामा 6 जना बस्न थालेछन्, अलिक दिनमा माइतीघर मण्डला भरिन्छ। 34 वर्षमा एमाले र काङ्ग्रेसको धन्दै त्यही, पैसा कमाउने, तरुनीसँग घुम्ने, यो बनाइदिन्छु, त्यो बनाइदिन्छु, त्यो गरिदिन्छु, ऊ गरिदिन्छु, त्यो गरिदिन्छु। हेर्नुहोस् त, ए बाबा युनिभर्सिटी बनाउनु। मैले अहिले एउटा मेडिकल कलेज आएँ, एउटा युनिभर्सिटी बनाउनु पर्यो। मैले तपाईँलाई भनिदिन्छु सत्य, म भनिवरी गर्ने मान्छे हो। मैले यहाँ पर 120 बिघा जग्गा युनिभर्सिटीको लागि भनेर लिएँ। नेपाल हिन्दू युनिभर्सिटी बनाउनु पर्यो, जहाँ डक्टरहरू, अब डक्टर कलेज पनि आयो, डक्टरहरू हुन्छन्, जन्मेदेखि मृत्युसम्म डक्टर चाहिन्छ, जन्मेदेखि मृत्युसम्म गुरुहरू चाहिन्छ भनेर चाहिँ नि ए त्यहाँ बटुकहरू पढाउने ठाउँ पनि बनाउनु पर्यो भनेर जग्गा लिएर कम्पनी खोल्न गएको त नेपाल हिन्दू विश्वविद्यालय भनेर दर्ता गर्न गएको त नि भाइ। हिन्दू भन्ने शब्दै ब्ल्याक लिस्टमा हालेको छ, हुँदो रहेछ है। अहिले मैले सर्वोच्चमा मुद्दा हालिरहेको छु र त्यो हिन्दू विश्वविद्यालयको भूमि पूजनको लागि भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी बिर्तामोड आउनु हुँदैछ। अब यो पनि आ गरेर बस्नु, आ गरेर है आउनु हुँदैछ, बुझ्नुभयो कि योगी आदित्यनाथ कि नरेन्द्र मोदी? मैले त भने त, मलाई त मेरो प्रधानमन्त्री नरेन्द्र मोदी जस्तो लाग्छ भनेर। यो त मैले ओपन ठाउँमा भन्ने गरेको छु। मलाई जेसुकै बात भन्नु मलाई मतलब छैन, मलाई नेपाली नागरिक जोगाउनु छ, यो देश जोगाउनु छ। मैले राजा महेन्द्रलाई पनि भनेको थियो, हिजो स्वर्गीय मेरो जिजुलाई 2500 रुपियाँ पैसा स्वर्गीय रामचन्द्र प्रसाईले त्यतिखेर सिन्धुलीमारीको लडाइँमा सहयोग गरेको थियो पृथ्वीनारायण शाहलाई। म देश जोगाउनेको सन्तान भनेर पृथ्वीनारायण शाह देश बनाउने, तपाईँ देश बनाउनेको सन्तान हो सरकार, बाटोमा निस्किनुहोस् भनेर मैले पटक पटक राजालाई भन्दाखेरि राजा मेचीको पुलमा आएर कमसेकम उद्घाटन गरिदिएको त्यो दियो हो, त्यो दियो निभेको छैन। अहिले हेर्दै जानुहोस् न, यो अभियान मैले चाल्नुभन्दा अगाडि I love you KP बा भन्थे। मैले यो अभियान चाल्नुभन्दा अगाडि अहिले केपी ओलीले आफू जन्मेको ठाउँमा है, हाम्रो हजुरबाउले आफू जन्मेको आफू हुर्केको ठाउँमा आर्मी राखेर हिँड्नु पर्यो भनेपछि कस्तो समृद्ध नेपाल, सुखी नेपाली बनाएको रहेछ। ढुङ्गा मुढा खानु पर्यो, खोइ हामीलाई कसले ढुङ्गा मुढा हान्ने हान्नु त, हामीले कसको के खाइदिएको छ बाबा? नेपालको पैसा नेपालीहरूको लागि गर न। तपाईँलाई म भनौँ, खै कागज ल्याउ ल्याउ, त्यो अघि खै कागज ल्याउ, यहाँ हेर्नुहोस्। केपी ओलीले अस्ति के भन्दै थियो भने नेपाली महिलाहरू 40,000 महिला त वार्ड अध्यक्ष उपाध्यक्ष भएछन् अरे क्या, 40,000 महिला। यहाँभन्दा समृद्ध के हुन्छ? व्यवस्था बदलेपछि अवस्था बदलियो अरे। 40,000 महिला चाहिँ एमालेमा राजनीति गर्दा रहेछन् क्या, वार्ड अध्यक्ष त्यो के भएछन्। त्यही भने त म उहाँलाई के भन्छु भनेदेखि नि, 4 लाख महिला त आज खाडीका मुलुकमा कोठाभित्र बसेर एउटा अन्धकारमा जीवन बिताउन बाध्य छन्। बम्बईका कोठीबाट आँखाबाट आँसु निकालेर नेपालतिर फर्केको चेलीको नेपाल छ। त्यो कुरा चाहिँ उनलाई थाहा रहन्छ? उनको पार्टीमा लाग्ने मान्छे मात्रै अरे। हेर्नुहोस् त, समृद्ध नेपाल देखेको। पर दमकको टावरको कुरा गर्नु न, हेर्नुहोस् त त्यो टावर नाटक। एक रेल मान्छे देशमा एक रेल छैनन् चढ्ने।
सबै यहाँ हेर्नु न, सभामा आएको मान्छे तपाईँहरू 60%लाई त डिप्रेसन, प्रेसर, सुगर भन्दा छैन, छ भन्नुहोस् त। अब यस्तो शरीर हिँडेर कहाँ जाने हो? रेलको परिकल्पना गरेको छ। रेलको कुरा गर्ने हो भने तपाईँहरूलाई म भनौँ, सालको 6 अरब बजेट छुट्याएको छ कार्यकर्तालाई खुवाउनलाई। त्यो रेल पूर्व मेचीदेखि पश्चिम महाकाली सुन्दालाई दुईटा ट्र्याक मात्रै ओछ्याउनलाई 22 खर्ब चाहिँदो रहेछ। यो खालको बजेट जुन छुट्याएको छ नि, यसले 240 वर्ष लाग्ने रहेछ रेल बन्न, 240 वर्ष। अनि समृद्ध नेपाल, सुखी नेपाली। अनि उसमा बोलाएर कोही यहाँ बौलाएर हिँडेका छन्, कम्बोडियाको कुरा गर्छन् भन्छन्, कोही कहाँको कुरा गर्छन्। ल ठिक छ, कम्बोडियाको कुरामा तपाईँ गलत होइन हजुरबुवा, त अर्को कम्बोडियामा लगानी गर्ने खड्ग प्रसाद ओली खोजिदिनुहोस् न हजुरबुवा, तपाईँ खोजिदिनुहोस्, खोजिदिनुहोस्। र 1947मा होइन जापानमा बम झरेको हिरोसिमा र नागासाकीमा, 1947मा हिरोसिमा र नागासाकीमा एउटा बम खस्यो नि, त्यो बमले जापानमा परिवर्तन भयो क्या। भर्खर एउटा कम्बोडियन बम खसेको छ नेपालमा, त्यसले यो व्यवस्था परिवर्तन गर्छ। भर्खर एउटा, अरू बम त खस्न त बाँकी नै छ। तपाईँहरू यति कुरा स्पष्ट भएर बस्नुहोस्। गोकर्ण रिसोर्ट कसको तपाईँहरूलाई थाहा छ? राजाले बनाएको गोकर्ण रिसोर्ट। हिमालयन इयर कसको तपाईँहरूलाई थाहा छ? त्यो पनि ल्याइदिउँला। यहाँ पर मोतीलाल दुगरसँग पार्टनरमा सेन्चुरी होटल छ। युलेन्स स्कुलहरू कसका हुन् काठमाडौँमा भनेर साध्यै छ। अनि तपाईँहरू भोट हाल्न हिँड्नुहुन्छ मासु भात खाएर। यहाँ नेता छन् क्या, कार्यकर्ता नि, जाँडाका पुङ्गेहरू बेलुका आएपछि जाँडा खायो, अनि बिहान आयो उस हाम्रो विश्वप्रकाश आएपछि उसको पिसी कुदो, भोलिपल्ट अर्का पिसी कुदो, पर्सैपल्ट हे यो दुर्गा प्रसाईं पछाडि किन लाग्ने भनेर। त म उहाँहरूलाई के भन्छु भने नि, आज झापा जिल्लामा बिर्तामोडको जग बीएनसी मेडिकल कलेजले राख्यो, त्यो जग हो बिर्तामोडको। चर भन्छ नि, अघि तपाईँले संस्कृतिमा चर थिएन क्या बिर्तामोडको। संसारमा जग नहुँदाखेरि नि, त्यो जग नहुँदा सर हो नि त्यो बिर्तामोड। संसारे बजार हरायो, भद्रपुर बजार त्यस्तो भयो नि त। अब बिर्तामोड बजारको जग बसाएको छ त्यहाँ। क्यान्सर हस्पिटल छ बिर्तामोडमा। 5 स्टार होटल कसले ल्यायो भन्दा दुर्गा प्रसाईले भन्छन्। अनि यहाँ के भनेर बसेको छन्, दुर्गा प्रसाईको कतिखेर लिलाम हुन्छ भनेर। मेरो लिलाम यो जुनीमा म बाँचुन्जेल हुँदैन, त्यो ढुक्क हुनुहोस् तपाईँहरू, ढुक्क हुनुहोस्, म बाँचुन्जेलसम्म। त्यस पछाडि मेरो नाति छँदैछ नि, छोरो छ, नाति छ, त्यहाँ मेरो विषयमा चिन्ता गर्नु पर्दैन तपाईँहरूले। अब यहाँ अर्को कुरो छ फेरि, भाइटल कुरो। प्रचण्ड खालि गिरि बन्धु गिरि बन्धु भन्छन्। हेर्नु है फेरि स्वागत। यो गिरि बन्धु भनेको के हो भन्दाखेरि नि, गिरि बन्धु कसैले किन्ने, सरकारले दिएको वन फाडेर लैजा भनेर दिएको हो त? हो होइन नि। गिरि बन्धु भनेका भगवान गिरी, पदमबहादुर गिरीले फाटेको सुरुवाल लगाएर जोडेको सम्पत्ति हो, कम्पनीको नाममा राखे। प्रचण्ड खालि गिरिबन्धुको मात्रै कुरा गर्छन्, किन कम्बोडियाको कुरा गर्दैनन्? किन गर्दैनन्? तपाईँलाई थाहा छ कम्बोडियाको कुरामा, एनसिएलको कुरामा सुरुमा 20 अर्ब रुपियाँ मिना भयो, 20 अर्ब, त्यस पछाडि 64 अर्ब, 64 अर्ब, 20 अर्ब मिना हुँदा पनि बोल्दैनन्, प्रचण्ड पनि बोल्दैनन्, शेरबहादुर पनि बोल्दैनन्, केपी ओली खुरु खुरु गर्छन्। केपी ओलीले गरे नि यो 64 अर्ब पनि केपी ओलीले गरेको। हिजो अस्ति आएर फेरि योभन्दा 5-7, यो हिजो अस्ति प्रधानमन्त्री भयो अहिले 5 महिना होइन, सुरुमै 15 अरब फेरि कर छुट भयो, त्यसमा बोल्दैनन्। जहाँ भाग मिलेन त्यहाँ मात्रै बोल्ने हो, यसमा त भाग मिलेको छ नि त। मैले भने त यहाँ हाम्रा अग्नि मामा हुनुहुन्छ, यहाँ मेरा माओवादीका साथीहरू अघि देखाएको थिएँ यहाँ मैले होइन, तपाईँहरू भ्रममा नपर्नुहोस्। यो बिर्तामोडमा बम उ त्यहाँ मासतिरपट्टि 425 रुपियाँमा प्रेसर कुकर किनेर दिने मान्छे म हुँ। 58 साल जेठ 23 गते बिर्तामोडको ट्राफिक चोकमा बम पड्किँदाखेरिको कुरो मलाई थाहा छ है। म एकछिन पछाडि आएर हेरेर गएको थिएँ। तपाईँहरूलाई 17,000 मान्छे मरेर बलिदान दिँदा पनि नि अब अझै तपाईँहरूलाई पत्याउनु पर्ने कारण के छ? तपाईँहरू किन यस्तोमा बोल्नु हुँदैन? अहिले प्रचण्ड बिहान मर्निङ वाक गरेर हिँडेका छन्। भक्का खाएर हुँदैन, भक्का खाएर अब पत्याउँदैन मान्छेले, भक्का खाँदा। अब त हेर्नुहोस्, तपाईँहरूलाई मैले यो बिजुलीको कुरामा 52 अर्ब 24 करोड रुपियाँ पैसा थियो बिजुलीको। यही पवन बलियान भन्ने मान्छेसँग परेको मेरो ड्याम। मैले यहाँ तपाईँ राम्रो मान्छे हो, तपाईँ मारवाडी राम्रो मान्छे हो, यो बिजुलीको पैसा चाहिँ तिर्नुहोस् न भने क्या मैले सोमै, टक सोमै तपाईँ चोरै त हो नि भनेर भने मैले। यसले मलाई मुद्दा हालो अस्ति, यो चोरै त हो नि, चोरलाई के चोर नभने के भन्नु, चोरलाई चोर भन्यो, नेपालीहरूको बिजुलीको पैसा तिरेन भनेर भन्दाखेरि मैले गएर थुनिनु पर्ने? ल भन्नुहोस् त, तपाईँहरू त्यति भन्नुहुन्छ, म थुनिँदा तपाईँहरूले किन यो ठाउँ बन्द गराउन सक्नु भएन? त्यसले गर्दाखेरि तपाईँहरूलाई म यति स्पष्ट भन्छु, तपाईँहरूलाई म जाँदा जाँदै यहाँ नेताहरू पनि धेरै हुनुहुन्छ होला, सुन्न पनि आउनुभएको छ होला। म प्रश्न के गर्न चाहन्छु भने 28 सालमा यहाँ मान्छे काटिए नेपाली उद्योगपति, ढकालदेखि विमलीसम्म, अघि सुकानीको कुरो पनि आयो, सुकानीका सहित त्यो काटिने परिवार त काटियो काटियो, सुखानीका परिवार शहीद भए है, तिनीहरूको त्यो काटेर गएर किन यिनीहरू चाहिँ मारवाडीसँग पार्टनर भए? मैले भने त मनोज केडिया भन्ने सिद्धार्थ ब्याङ्कको चेयरम्यान हो, उसलाई फौजदारी केसमा नि पक्राउ पुर्जी छ, किन उसलाई पक्रिँदैन आजसम्म? अनि मैले चाहिँ यो बोलेका भरमा के भयो तपाईँलाई थाहा छ? 3 गते बेलुका पत्रकार सम्मेलन गरेर कम्बोडियाको कुरो भने, 7 गते मैले कार्यक्रम राखेको थियो, हामीले कार्यक्रम 7 गते काठमाडौँमा राखेको, अब केपी ओलीले पनि कार्यक्रम घोषणा गरे, अब मलाई पक्रेर यिनको थुन्ने प्लान रहेछ, मैले पनि अब थुनिनुपर्छ भने कम्बोडिया हानेर थुनौँ, किन लडतरो कुरामा थुनिने भनेर बुढानी हान्ने। अब भोलिपल्ट कुरा के भयो भन्दाखेरि मलाई बिहान 6 बजी खबर आयो तपाईँलाई पुलिसले पक्रिन्छन् भनेर, भाग्नुहोस् भनेर, म भाग्दिनँ भने। 8 बजी पनि आयो खबर, म भाग्दिनँ भने। 10 बजी ट्याङ्करहरू आएर घर घेर्दैछ भने म पुलिसलाई पर्खेर बसिरहेको छु। म नेपालभित्र नेपाली खोज्दैछु, म कहाँ भागौँ? मेरा नेपाली दाजुभाइ सबै विदेशी सके, म यो देश जोगाउन भनेर लागेको छु, म कहाँ भागौँ भने मैले बुढीलाई, म भाग्न सक्दिनँ, म भाग्नै सक्दिनँ। तर मैले श्रीमतीलाई के भने भने, हेर बुढी, मैले बलात्कार गरेर होइन नि, फेरि भ्रष्टाचार गरेर होइन, म खुल्ला दिल गरेर जान्छु। पुलिस आए, आमा म यताबाट पनि ट्याङ्कर आएको छ, यताबाट पनि ट्याङ्कर आएको छ, अनि यताबाट एट्याक गरेको छ, पुरा भऱ्याङ चढाएको छ। देखियो सिआइबी पनि, नेपालको सिआइबी, नेपालको पुलिसको दम। हिजो सैनिक हिरासत बसेको 6 महिना, के पुलिससँग गल्ने मान्छे हो म? के को गल्ने? हेर्नु चाहिँ पुरा एट्याक, यताबाट पनि पुरै पानी हामीले फोहोरा ल्याएको छ, भऱ्याङ चढायो। मैले भने भाइ भऱ्याङ चढ्नु पर्दैन, म आइहाल्छु नि, कुन गाडी हो चढौँ भने गएँ। हेर्नु चाहिँ म डराइनँ, म गलिनँ, आज पनि गल्दिनँ, गल्दिनँ, गल्दै त गल्दिनँ, थाक्दै थाक्दिनँ। किनभने नि मेरो किस्मतमा के लेखेको छ भने यो व्यवस्था परिवर्तन गर्ने लेखेको छ क्या, त्यही भएर म गल्दिनँ। मैले गल्न हुँदैन, मलाई गल्ने छुट छैन। म हिजो राति तपाईँको बर्दिवासमा उत्रिँदाखेरि 9 बजी राति त्यहाँ चेलीबेटीहरू रोएको देखेको छु। मलाई छुन खोज्छन्, मलाई चुम्न खोज्छन्, मलाई हेर्न खोज्छन्, मलाई समाउन खोज्छन् आशाले। म त्यो आशमाथि पानी छर्किन चाहन्न, त्यही भएर म गल्दिनँ। म तपाईँहरूलाई भन्छु, यो व्यवस्था परिवर्तन गरौँ, तपाईँहरूका धनी पूर्जा सकुशल घरमा फर्काउने व्यवस्था दुर्गा प्रसाईले गर्छ। सकुशल होइन, मलाई तपाईँहरूले साथ दिनु भएन भने मेरो केही हुँदैन। घर जग्गा जग्गा जाने तपाईँहरूकै हो, छोराछोरी बाहिर जाने तपाईँहरूकै हो, श्रीमान बाहिर जाने तपाईँहरूको, मेरो केही पनि होइन। म यसरी सटर नुहेर गोठालो भएर बस्न पनि सक्दिनँ, म गोठालो पनि होइन मारवाडीको। मेरो त कुरा क्लियर छ। यहाँ साथीहरू व्यापारी साथीहरूलाई के भयो, घत पऱ्यो कि के भयो, कि ढुङ्गा हान्ने हो कि होइन, साउजीहरूको लुगा ल्याउँदै यतै ब्यागलाई पैसा। हेर्नुहोस् न कस्तो अचम्मको कुरा छ, कसरी मिलाएको छ। लघुवित्त उनीहरूको, सहकारी उनीहरूको, फाइनेन्स डेभलपमेन्ट बैंक, सुन्नुहोस् है, ब्याङ्क, इन्सुरेन्स, रिइन्सुरेन्स, व्यापार व्यवसाय सबै उनीहरूको। अनि पैसो चाहिँ कसको, देश कसको, हाम्रो। पैसो चाहिँ कहाँबाट आउँछ? खारीबाट हाम्रा छोराछोरीले पठाएको रेमिटेन्स आउँछ। हेर्नुहोस् त, आफ्नै यो त कोनि के पनि बन्न, कोनि के बिगार्न, अनि त्यहाँबाट बन्न बेकुबी बन्न भन्ने एउटा उखान थियो नि, कुरा भन्नु होइन? कोनि के बी गुमाना बेकुबी बन्ना भन्ने जस्तो नि। हाम्रो टोरू भतिज पनि हुनुहुँदो रहेछ, त्यहाँ हेर्दै हाँस्दै हुनुहुँदो रहेछ बिचरा मेरो भतिज, यो संसार बाँड्ने मान्छे हो। अनि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने हामी कति बेकुब हौँ त। आज त्यो पैसा मध्ये मैले के भने, हिजो के अस्ति मेरो सिओहरूको मिटिङमा मैले भने, हिजो के फलेको थियो र 18% पुर्यायो, आज के फलेको छैन र 7%मा ल्यायो। मेरो प्रश्न क्या हो? मैले 18%को ब्याज घटाउँछु भन्दाखेरि बिर्तामोडका व्यापारी जम्मै हाँसे, आ हुन्छ र? हुन्छ। मैले भनेको कुरा मान्नुभयो भने, तपाईँहरूले साथ दिनुभयो भने 5% ब्याजमा म पैसा दिलाइदिन्छु तपाईँहरूलाई, 5% ब्याजमा। म पनि काम गरेकै मान्छे हो, कुरा बुझ्नुभयो? काम गरेकै मान्छे हो। हुँदो रहेछ त, 7मा आएको छु, अहिले 6मा लैजा भन्दा लाने मान्छे छैन। मैले भनेको थियो ब्याङ्कको सिओहरूलाई, जसरी जुत्ता व्यापारीहरूको जुत्ता बिक्दैन नि, तिमीहरू पनि पैसाको व्यापार गर्न बसेको, तिमीहरूको पैसा बिक्दैन। किन आफ्नो घर जग्गा जमिन सक्नलाई ल्याउने हो, लाने हो र ऋण? अब फेरि अर्को कुरो के छ, तपाईँहरूले हामीसँग नआई नजोडिँदा उपाय नै छैन। ए न एमाले जोगाउँछ न काङ्ग्रेसले जोगाउँछ, जोगाउने त फेरि महाअभियानै हो। दिनको 2000 मान्छेको 35 दिने सूचना निस्किन्छ, त्यसले आउने त हामीसँगै हो। त्यसले बिर्सेर पनि दुर्गा प्रसाईलाई सम्झिनुपर्छ, बिर्सेर पनि। कुरा बुझ्नुभयो? बिर्सेर पनि। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्छु भने, म भनेको छु त, तपाईँहरू नेपाल जोगाउनको लागि, नेपाली नागरिकहरू जोगाउनको लागि मैले भने त फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालको पैसा नेपालमा हुनुपर्छ, नेपालको व्यापार नेपालीले गर्नुपर्छ। यसरी विदेश जानु हुँदैन छोराछोरी। आज लास उठाउने मान्छे छैनन्, आज दसैँको टिको हुँदैन। यो अब आउने दसैँमा 60% मान्छेको घरमा टिको लगाउने मान्छे हुँदैन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो हाम्रो महाअभियानमा जोडिएर अघि बढ्नुहोस्। र रह्यो कुरो, यहाँ पार्टी धेरै पार्टीका कुरा भयो, व्यवस्था नआत्तिनु होला, म पार्टी खोल्छु। मैले खोलेको पार्टी नम्बर 1 पार्टी हुन्छ, नम्बर 1
जनतामुखी हुन्छ,
जनतामुखी हुन्छ, नागरिकमुखी हुन्छ। 20 लाख भन्दा मुनिको ऋण त नि यो व्यवस्था परिवर्तन भएर वास्तवमा म त्यो ठाउँमा पुग्ने भयो भने म त्यहाँ बालुवाटार सिंहदरबार नपुगिकन यहीँबाट फाइनल गरेर जान्छु। 20 लाख भन्दा मुनिको ऋण मिना, 20 लाख भन्दा माथिको व्यापारीहरूको ऋण 25 वर्षलाई तिर्ने वातावरण बनाउनुपर्छ। हामीले ऋण तिर्दैन भनेको छैन, हामी तिर्ने। कहिले 18% पुर्याएको छ, कहिले 36% पुर्याएको छ। 3 वर्षको ब्याज 1 वर्षमा लिएको छ। अनि कसरी हुन्छ? अब अहिले ब्याङ्कको पैसा किन बिकेको छैन भन्दाखेरि सबैले धितो राखेर लिइसकेका मान्छेको 35 दिने निस्किसक्यो, अब नयाँ धितो छैन, नयाँ नेपाल छैन, के धितो राखेर दिनु? भएका जम्मै लिलाम हुन थाल्यो। यो कुरो पनि बुझ्दा हुन्छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने निकट भविष्यमा 11वटा ब्याङ्क ढल्दैछ है, त्यो लेखेर राख्नुहोस् नि, फेरि हेर्दै जानुहोस् तपाईँहरू। किनभने अहिले जति पनि ब्याङ्कमा पैसा छ नि, 30 जना परिवारले 35 खर्ब चलाएको छ। कुरो बुझ्नु भएन? सबैभन्दा खतरा त्यहाँ हो र त्यही परिवारले सबै कुरा सकेको छ। त्यसले गर्दाखेरि जति पनि चेलीबेटीहरू हुनुहुन्छ, गाउँका चेलीबेटीहरू हुनुहुन्छ, जुन लघुवित्त र सहकारीको पीडा छ नि, नआत्तिनुहोस्, नआत्तिनुहोस्। अहिले हामी नयाँ योजना बनाएर अगाडि जाँदैछौँ। म अब झापा 1 महिना बसेर नयाँ योजना बनाउँदैछु। कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि म तपाईँहरूलाई छोडेर जाँदिनँ। म छोड्नलाई मैले यो समातेको होइन। कुरा बुझ्नुभयो? छोड्ने भए एफिलिएसन आउने बित्तिकै छोड्थेँ नि। मलाई भने त दुर्गा प्रसाईले एफिलिएसन आएपछि छोड्छ भने, एफिलिएसन आयो विद्यार्थी पढ्छन् आफ्नो ठाउँमा छ। तर त्यो एफिलिएसन भन्दा ठुलो कुरो तपाईँहरूलाई जोगाउनु छ, तपाईँहरूलाई। कुरा बुझ्नुभयो? अब तपाईँहरूलाई एउटै कुरा भन्छु, अब यहाँ मैले बोला, हामीले कार्यक्रम गर्दा पनि आउनुभयो, अब भोलि प्रचण्डले गर्दा पनि यति नै आउनुहुन्छ कि आउनुहुन्न तपाईँहरू? एमाले गर्दा आउने कि नआउने गाडीमा चढेर? हो, हात खडा गर्नुहोस् त। पार्टी भनेपछि पुग्यो होइन? तपाईँहरूलाई पार्टी चाहिन्छ भने मै खोल्छु पार्टी, मै खोल्छु पार्टी। तपाईँलाई मैले भने नि, नेपालको नम्बर 1 पार्टी हुन्छ। कुरो बुझ्नुभयो? म पार्टी बनाएर भोलि देशको प्रधानमन्त्री हौला अनि मलाई पैसा कमाउला, भात खाउला, गाडी चढाउला, काठमाडौँमा घर बनाउला भन्ने छैन। मसँग अलरेडी सबै कुरा छ। 1 रुपियाँ पैसा पनि तपाईँहरूको लागि लगानी गर्छु, 1 रुपियाँ पैसा पनि। बुझ्नुभयो? आउने माघ 1 गते, फेरि मैले तपाईँहरूलाई चुले निम्तो गरेँ, आउने माघ 1 गते 21 गते सरस्वती पूजाको दिन त्यहाँ सिस्नेमा एउटा स्कुल प्रदान गर्दैछु। त्यसमा अतिथि भएर स्वागतजी पनि आउँदै हुनुहुन्छ। गरिब बच्चाहरू पढ्ने स्कुल त्यहाँ माघ 21 गते, त्यहाँ पनि आइदिनु होला, त्यहाँ पनि आइदिनु होला। कुरा बुझ्नुभयो कि? मेरो पेट काटेर गर्दैछु त्यो काम, मसँग पनि पैसा भएर होइन, मायाले हो, बाध्यता छ, नेपालीहरूलाई गर्नुपर्ने छ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने दुर्गा प्रसाईले के बोल्छ अरे, हावा बोल्छ, दुर्गा प्रसाईलाई बोल्न आउँदैन। त बोल्न आउनेले चाहिँ के गरे यहाँ भन्नु न, त्यो चाहिँ देखाउ न। बोल्न जान्नेले चाहिँ के गरे, लु ल्याउँछ यहाँ मान्छे। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, ल मेरो अगाडि नेपालको सबैभन्दा टप सिओ ल्याएर राख्नुहोस्, चार्टर एकाउन्टेन्ट राख्नुहोस्, ब्याङ्कको सिओ राख्नुहोस्, अर्थमन्त्री राख्नुहोस्, अहिलेको प्रधानमन्त्रीसँग 10 घन्टा डिबेट गर्न चाहन्छु यो देशको लागि। ल त डिबेट, देश कसरी चलाउने, जनतालाई गरिबलाई कसरी धनी बनाउने भन्ने छैन, कसरी गरिबको छाला छिलेर मारवाडी पोस्ने भन्ने छ। अनि यस्तो हुन्छ। अनि तपाईँहरूलाई चाहिँ अनि अब कतिखेर सम्झिन्छ भन्दा चुनावको बेलामा। मैले भनिसकेँ, अब आउने चुनावमा भयो यदि चुनाव भने भरिसके चुनाव नहोला जस्तो छ। मेरो हातमा देश आयो भने त चुनाव हुँदैन, यो कल्पनै नगर्नु। मेरो काम भनेको बनाउने मात्रै नि त, चुनाव गर्ने पैसाले त गरिबलाई घर पो बनाइन्छु, ऋण तिर्दिन्छु। के को चुनाव हो, के को चुनाव? 34 वर्ष चुनाव गरेर हेरिएन। मैले अहिले भने अग्रिम शुभकामना दिएको छु। यो ठाउँबाट स्वागतजी नै उठ्ने हो, अर्कोपल्ट पनि म उठ्दिनँ, अर्कोपल्ट स्वागतजीले जितेर यहाँबाट जानुपर्छ। मैले अहिलेदेखि भनिदिएको छु। भनेपछि कति त्यागी रहेछ दुर्गा प्रसाईं। मैले भने नि त, म नेपाली नागरिकको लागि मैले पहेँलो कपडा किनेर ल्याएर घरमा राखेको छ। जुन दिन व्यवस्था परिवर्तन हुन्छ, यी सबै लुगा फ्याँकेर, होइन, यी सबै फ्याँकेर पहेँलो लुगा लगाएर हिँड्ने। जसरी भगवान गौतम बुद्धले नि दरबार छोडेर हिँडे नि वाक्क भएर, मलाई पनि त्यस्तै वाक्क भएको छ। सबै कुरा त देखिसकेँ, अब के देख्न बाँकी छ? कि के हो टोरुप बत्तीस? हो कि होइन? अब एउटा कुरा छ, तपाईँहरू यहाँ हाम्रो अफिस छ, काठमाडौँमा हेड अफिस छ, र यसको अर्थ के हो भने मैले राजनीतिक नगरेको होइन नि, म पशुपतिमा गएर, अब यो फेरि सबै नेताहरूलाई हो, पशुपतिमा गएर खरानी घसेर त्रिशूल जप्ने साधु बन्नलाई चाहिँ गरे होइन नि, राजनीतिकै गर्ने हो, देश बनाउनकै लागि दुर्गा प्रसाईं हिँडेको।